आपका नाम क्या है
मेरा नाम जियाउल मशहूद है और मैं पाकिस्तान से हूँ।
और आपका कंट्री?
उन लोगों से ये कहना चाहता हूँ, गवर्नमेंट से नेपाल का जो उसका MCC लेके आ रहा है अमेरिका, उसको पास ना करे।
एमसीसीको बारेमा सक्दो हामी जति पनि विदेशमा भएको नेपाली दाजुभाइ दिदीबहिनीहरूले जति सक्दो हामी दोहावासी कतारवासीहरूले जति सक्दो हामीले यसको लागि सक्दो हामीले विरोध गरौँ, किनकि यो हाम्रो नेपाल एमसीसी बारेमा अफगानिस्तान जस्तो नबनाऊ हाम्रो देश।
विरोध गरेर श्रीलङ्का। हजुर
एमसिसी चाहिँ हामी जुनसुकै पार्टी होस् अथवा जुन पार्टी भए पनि हामीलाई यो चाहिँ बिल्कुलै हामी यो नेताहरूलाई चाहिँ यो एमसिसी भित्राउने नेताहरूलाई चाहिँ हामी छानी छानी एकदम हामीले छानी छानी चाहिँ उहाँहरूलाई जेलमा हाल्ने अथवा हामी विरोध गरेर एकगट्ट भएर हामी सबैजना मिल्यो भने सकिन्छ।
हजुर हजुर। जसरी अङ्ग्रेजहरूसँग लडेर हाम्रो पुर्खाहरू पृथ्वीनारायण शाह, जङ्गबहादुर राणा र भीमसेन थापा लगायत अरू वीर गोर्खाली नेपालीहरूले जुन यो राष्ट्र हाम्रो जुन नेपाल राष्ट्रलाई जोगाएर राख्नुभयो र अहिलेसम्म पनि यो नेपाल राष्ट्र एकदमै उच्च ठाउँमा गइरहेको छ हाम्रो नेपाल। र अहिलेको समयमा नेपाल सरकारले जुन अहिले यो राष्ट्रघाती एमसिसी पास गराउन खोज्दैछ जुन अमेरिकासँग, तपाईँ हामीलाई थाहा भएकै कुरा हो, यो राष्ट्रघाती एमसिसी एकदमै यो हाम्रो देशको लागि हानिकारक छ भन्ने कुरा जस्तै अहिले भर्खरै तपाईँहरूले थाहा पाउनुभएको छ, यो अफगानिस्तानको केस भयो, त्यस्तै गरेर श्रीलङ्का र लगायत सिरिया, त्यस्तै गरेर सुडानलाई यो ध्वस्त बनाइराखेको छ यो राष्ट्रघाती एमसिसी। र सल्युट छ म हाम्रो ती नेपाली जुन नेपालमा हुनुहुन्छ हाम्रो सामाजिक अभिनेताहरू जसले यसको विरोध गरिराख्नु भएको छ, जस्तै तपाईँ ज्ञानेन्द्र शाही, त्यस्तै गरेर हेमराज थापा र स्वागत नेपाल लगायत विभिन्न यी हाम्रा सामाजिक अभिनेताहरूले यसको विरोध गरेर एकदमै सपोर्ट गर्नुभएको छ नेपाललाई जोगाउनको लागि। र त्यसै गरी हामी जुन देशमा भए पनि, चाहे नेपालमा हौँ चाहे विदेशमा हौँ, र हाम्रो पनि कर्तव्य हो भनेर म आज तपाईँहरूलाई म रेमन दुलाल बोलिरहेको छु दोहा कतारदेखि। र म आज यो तपाईँहरूको सामु यो राख्न चाहन्छु कि दोहा कतारमा बस्नुभएको नेपालीहरू देशदेखि बाहिर भए पनि उहाँहरूले पनि यसको बारेमा के भन्नुहुन्छ, तपाईँहरूमा म यो भिडियो लिएर आएको छु आज। र तपाईँहरूलाई म प्रत्यक्ष उहाँहरूसँग सोधेर यो नेपालको लागि एमसिसी ठिक छ कि गलत छ भनेर, ठिक छ या गलत छ त्यसको भिडियो बनाएर तपाईँहरूमा म ल्याउँदैछु। म आफ्नो एउटा नेपाली भएको कर्तव्य पुरा गर्नको लागि म देशदेखि बाहिर भए पनि म यो भिडियो हरेक नेपाली सामु पुर्याउनुको लागि र केही पनि यो नेपाल राष्ट्रलाई सहयोग होस् भन्ने उद्देश्यले मैले यो भिडियो आज बनाउन लागेको छु। साथीहरू, तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिनहरू, अहिले फेरि यहाँ एकजना नेपाली साथी भेटिनु भएको छ। यो एमसिसीको बारेमा आज दोहा कतारमा रहनुभएका सबै नेपालीहरूलाई सोध्ने क्रममा मैले फेरि एकजना नेपाली साथी यहाँनिर भेटाएको छु र मैले उहाँलाई अहिले स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद हजुर।
अनि हजुरको परिचय दिनु न।
नमस्कार, मेरो परिचय चाहिँ केदार राई हो, घर चाहिँ मेरो इलाम हो है।
ए, अनि जुन अहिले यो नेपाल सरकारले एमसिसी पास गर्न लागेको छ नि यो अमेरिकासँग, अनि त्यसको बारेमा हजुरको दुई राय भनिदिनु न, के भन्नुहुन्छ, त्यो सही छ कि गलत छ? नेपाल सरकारले जो अहिले यो काम गर्न लागिरहेको छ, के भन्नुहुन्छ तपाईँले त्यसको बारेमा?
यसको लागि एमसिसीको बारेमा सक्दो हामी जति पनि विदेशमा भएको नेपाली दाजुभाइ दिदीबहिनीहरूले जति सक्दो हामी दोहावासी कतारवासीहरूले जति सक्दो हामीले यसको लागि सक्दो हामीले विरोध गरौँ, किनकि यो हाम्रो नेपाल एमसिसी बारेमा अफगानिस्तान जस्तो नबनाऊ हाम्रो देश, अफगानिस्तान जस्तो देश नबनाऊ।
विरोध गरेर श्रीलङ्का। हजुर।
हामी सब मिलेर नेपाली मिलेर यसको प्रतिरोधमा विरोध गरौँ। हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि हामी कतारमा भएको नेपालमा हुनुहुन्छ, जुनै देशमा हुनुहुन्छ, तपाईँहरू सक्दो सेयर गरेर हामीले यसको बारेमा विरोध गरौँ।
अनि जुन अहिले नेपालमा यहाँनिर सामाजिक अभिनेताहरू हुनुहुन्छ नि, ज्ञानेन्द्र शाही, स्वागत नेपाल, हेमराज थापा लगायतहरूले उहाँहरूले गरिराख्नु भएको यो विरोध छ, यो पनि एकदम सही छ है।
हजुर, यसको लागि चाहिँ सही छ। उहाँहरूप्रति म पनि एकदम आभार व्यक्त गर्दछु, उहाँहरूको लागि म नमन गर्छु। उहाँहरूले जति सक्दो ज्ञानेन्द्र शाही हुनुहुन्छ, यहाँ जति पनि अग्रज हुनुहुन्छ, अग्रज यो समस्या हजुर
उहाँहरू सामाजिक अभिनेताहरू जो पनि हुनुहुन्छ उहाँहरूले गरेको काम एकदमै सहज, एकदम राम्रो छ नेपालको लागि है।
हजुर एकदम राम्रो छ। उहाँहरूले जति सक्दो राम्रो गर्नुहोस्। तपाईँहरूले अझै एमसी सपोर्ट हामी गर्छौँ, हामी जति पनि बाहिर बस।
हामी सपोर्ट गर्छौँ, हामी देशदेखि बाहिर विदेशमा भए पनि हामी उहाँहरूको सपोर्टको लागि हामी आवाज उठाउँछौँ, हामी जुन ठाउँमा भए पनि भन्ने तपाईँको पनि राय हो त्यही
हजुर, मेरो पनि यही राय हो। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु।
यही टोकाउनुहुन्छ। हजुर, हस्, हजुरलाई धेरै धेरै धन्यवाद। हजुर देशदेखि बाहिर भएर पनि आफ्नो देशको लागि बोलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
हस् हजुर, धन्यवाद। हस्, जय नेपाल।
दर्शकवृन्दहरू, यसै क्रममा एकजना यहाँ दोहा कतारमा बुवा भेटिनु भएको छ, नेपाली बुवा, र उहाँलाई पनि हामी सोध्छौँ यो एमसिसीको बारेमा र उहाँको पनि के छ यस बारेमा धारणा, हामी उहाँलाई प्रत्यक्ष सोधेर तपाईँहरूमाझ ल्याउन चाहन्छौँ। म सर्वप्रथम बुवालाई स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
हजुरको परिचय दिनु न बुवा।
मेरो आङ्गे तामाङ, घर चाहिँ रामेछाप।
अनि जुन यो नेपाल सरकारले एमसिसी पास गर्दैछ अमेरिकासँग होइन, अनि हामी नेपालीहरू यहाँ देशदेखि बाहिर भए पनि त्यो एमसिसी के हो, ठिक हो कि गलत हो कि के भन्नुहुन्छ तपाईँले? नेपाल सरकारलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, यो चाहिँ म मेरो ख्यालमा सबभन्दा एकदम नै एकदम नै एकदम नै नहुने चिज हो। हामी नेपालको लागि दुर्दशा हो।
हजुर
यो चाहिँ एमसिसी हाम्रो लागि केही कामै छैन। हामी आफ्नो खुट्टामा आफै उभ्यौँ भन्ने एउटा अभियानमा लागेको छु म पनि।
हजुर
र यसलाई चाहिँ हामी बिल्कुलै भित्राउनु हुँदैन, हाम्रो लागि एकदमै दुर्दशा हुन्छ। हामी नेपालको लागि चाहिँ एकदम नै चाहिएन यो चिज चाहिँ।
ए
यो एमसिसी भन्ने चिज चाहिँ नामै नलिनुहोस्। यो चाहिँ हामी दोहा कतारमा बसेर पनि मैले चाहिँ विगतदेखि नै विरोध गरिआएको छु।
हजुर
र यो एमसिसी चाहिँ हामी जुनसुकै पार्टी होस् अथवा जुन पार्टी भए पनि हामीलाई यो चाहिँ बिल्कुलै हामी यो नेताहरूलाई चाहिँ यो एमसिसी भित्राउने नेताहरूलाई चाहिँ हामी छानी छानी एकदम हामीले छानी छानी चाहिँ उहाँहरूलाई जेलमा हाल्ने अथवा हामी विरोध गरेर एकगोठ भएर हामी सबैजना मिल्यो भने सकिन्छ।
हजुर हजुर
एकजनाले केही गर्नु सक्दैन, त्यस कारणले सबैले मिलाउँ भन्ने मेरो चाहिँ अभियान म आङ्गे तामाङको तर्फबाट यही अभियान सुरु गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद हजुरले। हजुर विदेशमा भएर पनि नेपालको बारेमा एमसिसी राम्रो होइन, अहिले भर्खरै यो अफगानिस्तान लगायत श्रीलङ्का अनि सिरिया सुडानमा भइरहेको यो देशलाई ध्वस्त बनाएको हामी देखिरहेका छौँ। त्यसै सन्दर्भमा तपाईँले आफ्नो दुई चार शब्द राखिदिनु भयो र हजुरलाई धेरै धेरै धन्यवाद। विदेशमा भएर पनि नेपालको आवाज उठाइदिनु भयो। जय नेपाल। हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। एकदम नै एकदम नै। तपाईँ।
दर्शकवृन्दहरू, फेरि अहिले यहाँनिर दुईजना नेपाली साथी भेटिनु भएको छ। यो दोहा कतारदेखि एमसिसीको बारेमा के भन्नुहुन्छ त यहाँहरूले? त्यसै क्रममा म तपाईँहरूलाई फेरि पनि यहाँहरूसँग प्रत्यक्ष सोध्दैछु र सर्वप्रथम म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
र हजुरको परिचय दिनु न।
मेरो नाम सुनबहादुर तामाङ हो।
हजुर,
पाल्पाबाट।
र हजुरको परिचय दिनु न, अलिक ठुलो स्वरले बोलिदिनु न।
मेरो नाम भरत महतो हो, म झापाबाट हो।
अहिले जुन यो नेपाल सरकारले एमसिसी पास गर्दैछ अमेरिकासँग होइन, अनि हामी यहाँ दोहा कतारमा छौँ, हामी नेपालीहरू होइन, नेपालबाट त आवाज सबैले उठाइराख्नु भएको छ, जस्तै ज्ञानेन्द्र सायद लगायत स्वागत नेपाल हेमराज थापाहरूले विभिन्न सामाजिक अभिनेताहरूले आवाज उठाउनु भएको छ र हाम्रो पनि नेपाली हुनु कर्तव्य भएको कारणले हामी विदेशमा भएर पनि एमसिसीको बारेमा केही कुरा बोल्नुपर्छ भन्ने उद्देश्यले मैले यो कार्यक्रम लिएर आएको छु। के भन्नुहुन्छ तपाईँले दोहा कतारदेखि एमसिसीको बारेमा बोलिदिनु तपाईँ आउनुहोस्,
यो एमसिसी भनेको नेपालको लागि धेरै घातक हो। हामी एक दुईजना होइन, हामी एक दुईजना होइन, सबै नेपाली जनताहरू सम्पूर्ण एकजुट भएर यसको खिलाफ लड्नुपर्छ।
अलिक ठुलो स्वरले बोलिदिनु है।
यो साह्रै घातक हुने हाम्रो देशको लागि पछि गएर यो एकदमै घातक हुनेछ।
हजुर, तपाईँले नेपाल सरकारलाई त्यही सन्देश दिन चाहनुहुन्छ?
हजुर, मेरो पनि त्यही हो।
हजुर, तपाईँको के सन्देश? के तपाईँहरू दुवैजनाको राय एउटै हो कि यो नेपाल सरकारले जुन एमसिसी पास गर्न लागिरहेको छ अमेरिकासँग, यो एकदमै राष्ट्रघाती छ भन्ने कुरा तपाईँहरूले पनि यहाँनिर आफ्नो राय राखिदिनु भएको छ र त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई आफ्नो राय राखिदिनु भयो, तपाईँ देशदेखि बाहिर भएर पनि नेपालको लागि आवाज उठाइदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
Okay, thank you.
दर्शकवृन्दहरू, अहिले म दोहा कतारदेखि प्रत्यक्ष बोलिरहेको छु र यसै क्रममा मसँग एकजना यहाँ साथी हुनुहुन्छ, उहाँ चाहिँ बाहिरदेखि हुनुहुन्छ, उहाँ पाकिस्तानदेखि हुनुहुन्छ। पाकिस्तानको नागरिकहरूले पनि नेपालमा जुन अहिले नेपाल सरकारले एमसिसी पास गर्न खोजिरहेको छ त्यसबारेमा के भन्नुहुन्छ, म उहाँसँग प्रत्यक्ष सोध्न चाहन्छु, म उहाँलाई स्वागत गर्न चाहन्छु। आपका स्वागत है हमारा चैनल में।
बहुत शुक्रिया, बहुत शुक्रिया आपका।
आपका नाम क्या है
मेरा नाम ज़ियाउल मशहूद है और मैं पाकिस्तान से हूँ।
और आपका कंट्री? अच्छा, तो हम एक चीज़ पूछ रहे हैं आपसे, ये नेपाल का गवर्नमेंट अभी जो अमेरिका से जो एमसीसी आ रहा है वो पास कर रहा है, यानी कि वो कॉन्ट्रैक्ट ले रहा है, आपको क्या लगता है कि वो नेपाल में होना चाहिए या नहीं होना चाहिए?
बहरहाल मैं तो इधर इतना सब कुछ जानता हूँ क्योंकि मेरा इतना टाइम नहीं हुआ, और फिर भी मैं उन लोगों से ये कहना चाहता हूँ गवर्नमेंट से नेपाल का जो उसका एमसीसी लेके आ रहा है अमेरिका, उसको पास ना करे, क्योंकि वो फिर बाद में अपना लोगों के लिए इधर जो जितना मुसाफिर है नेपाल का उसके लिए दिक्कत बन जाएगा, परेशानी हो जाएगा,
अभी आपने देखा है ना अफगानिस्तान में जो हो रहा है वही हो जाएगा लगता है।
वही हो जाएगा, सेम सेम वही हो जाएगा। तो हम उसके लिए ये अपील करते हैं, ये ख़ास करते हैं, क्योंकि नेपाल का जितना लोग है हमारा भाई है, मुसलमान भी सब उसमें है, जितना मुसाफिर इसके लिए फिर बाद में परेशानी बन जाएगी। इसके लिए उन लोगों से मेरा ये दरख्वास्त है गवर्नमेंट से, क्योंकि उसको पास ना करे,
अच्छा, तो आप नेपाल गवर्नमेंट को यही बोलना चाहिए।
यही बोलना चाहता हूँ बस।
अच्छा, तो अभी मैं सुन रहा हूँ कि अभी 24 आवर यानी कि इमरजेंसी में इधर दोहा कतार से कोई पाकिस्तानी लोग पाकिस्तान में जाना चाहे तो उनके लिए क्या समस्या है?
मैं बस पाकिस्तान के इधर जो जितना पाकिस्तानी मुसाफिर है हमारे भाई है, उसके लिए मैं गवर्नमेंट के लिए मैं ये कहना चाहता हूँ, क्योंकि अक्सर बाज़ औक़ात हाँ इस दुनिया है, दुनिया में तो हर गम आती है, परेशानी आती है, तो जो लोग फिर जा सकते हैं इमरजेंसी में उनके लिए कोरोना टेस्ट करना चाहते हैं।
जी
वो उसको बोले कि 24 घंटे में मिलेगा, 24 घंटों में उसको अगर जाएगा तो फिर बहुत मुश्किल है। तो इसलिए हम उसको ये नहीं कहना चाहते कि उन लोगों के लिए इधर सेंटर बनाए, क्योंकि उसको टेस्ट जल्दी मिल जाएगा और जल्दी जा सके। ये इमरजेंसी होता है।
ओके ओके, तो हम भी यही बोल रहे हैं कि पाकिस्तान गवर्नमेंट की इधर से कोई भी वो 24 आवर में इमरजेंसी जाएगा तो उनके वैक्सीन के लिए कुछ सपोर्ट होने वाला, जल्दी काम करने वाला वो कर लीजिए।
कुछ सपोर्ट।
और मैं आपको बहुत शुक्रिया करना चाहता हूँ, आपने हमारे नेपाल के लिए सपोर्ट किया और हम भी चाहते हैं कि पाकिस्तान के लिए कुछ सपोर्ट कर सके तो कर लीजिए।
बहुत शुक्रिया।
Thank you आपको। दर्शकवृन्दहरू, दोहा कतारदेखि एमसिसीको बारेमा सबै नेपालीसँग राय लिने क्रममा म अहिले यात्रा गर्दै गर्ने क्रममा एकजना नेपाली साथीलाई यहाँनिर मैले भेटाएको छु। उहाँसँग पनि सोधौँ, उहाँले पनि के भन्नुहुन्छ एमसिसीको बारेमा। उहाँ पनि यहीँ दोहा कतारमै हुनुहुन्छ अहिले। म एकछिनपछि तपाईँहरूलाई उहाँसँगै सोधेर, प्रत्यक्ष सोधेर तपाईँहरूलाई उहाँको राय दिन चाहन्छु। गरौँ, स्वागत छ हजुरलाई।
र म प्रदीप बोलेको जनकपुरको।
हजुर, अनि यो जुन अहिले नेपाल सरकारले एमसिसी ल्याउँदैछ नि, त्यो के लाग्छ तपाईँलाई? यो एमसिसी नेपालको लागि सही छ कि गलत छ? तपाईँको राय भनिदिनु न। तपाईँ दोहा कतारमा बस्नुहुन्छ, अहिले यहीँ काम गरिराख्नु भएको छ, तपाईँको राय के छ? दोहा कतारदेखि नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ एमसिसीको बारेमा? ठुलो स्वरले भन्नु।
र एमसिसी नराम्रो हो, हामीलाई चाहिएन कि एमसिसी।
हजुर, अनि यसले चाहिँ अरू अरू देशलाई पनि नोक्सान पुऱ्याएको थाहै छ है।
ए थाहा छ।
अहिले भर्खरै यो अफगानिस्तानमा त्यस्तो भइरहेको छ होइन, त्यही भएर तपाईँले नेपाल सरकारलाई यो राम्रो छैन भनेर के भन्न चाहनुहुन्छ? सन्देश के छ तपाईँको नेपालीहरूको लागि, नेपाल सरकारको लागि के छ?
र हामीलाई चाहिएन के एमसिसी। एमसिसी साह्रै नराम्रो हो।
ए
अनि नेपालको लागि त्यो राम्रो हुँदैन के।
हजुर, ल धन्यवाद, हजुरले आफ्नो राय राखिदिनु भयो। दोहा कतारमा बसेर पनि नेपालको लागि आवाज उठाइदिनु भयो, एमसिसी यो ठिक छैन नेपालको लागि भनेर भनिदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्दहरू, फेरि एकजना हामीसँग यहाँ गाडीमा म यात्रा गर्दै गर्दा एकजना नेपाली दाइ भेटिनु भएको छ र उहाँलाई पनि म सोध्न चाहन्छु उहाँको राय के छ त यो एमसिसीको बारेमा। उहाँ पनि अहिले दोहा कतारदेखि नै हुनुहुन्छ। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ तपाईँलाई। ठुलो सर, तपाईँको परिचय दिनु न, फुल स्वरले बोलिदिनु है।
धन्यवाद दाइ। मेरो घर सप्तरी हो, नेपाल।
र
मेरो नाम फिरदोस आलम हो।
अहिले जुन यो नेपाल सरकारले एमसिसी पास गर्दैछ अमेरिकासँग, तपाईँ के भन्नुहुन्छ त्यसको लागि? के छ त्यो सही हो नेपालको लागि?
यो हामी नेपालीको लागि धेरै घातक हो।
अलिक ठुलो स्वरले बोल्नु न। हजुर
नेपाल सरकारलाई यही आग्रह गर्न चाहन्छु कि हामी एमसिसी चाहिँ पास नहोस्, देशको लागि धेरै हानि छ, घातक छ।
हजुर, पास नहोस् के? हजुर हजुर, भनेपछि तपाईँको पनि धारणा त्यही हो कि एमसिसी नेपालको लागि एकदमै घातक छ, जुन चिज तपाईँले पनि दोहा कतारमै भएर पनि नेपालको सरकारलाई यही सन्देश दिन चाहनुहुन्छ, पास नगरोस्।
हजुर, यही दिन हामी सबै नेपालीको लागि घातक हो दाइ।
हजुर
यो पास नहोस् भनेर हामी सबैले आवाज उठाइरहेको छु।
हजुर
देश देशबाट आइरहेछ आवाजहरू। नेपालमा पनि जतिजना दाजुभाइहरूले आवाजहरू उठाइराख्नु भएछ, धेरै राम्रो काम गरिराख्नु भएछ।
हजुर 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 हजुर, तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद। तपाईँ देशदेखि बाहिर भएर विदेशमा भएर पनि यो एमसिसीको बारेमा आवाज उठाइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँ।
धन्यवाद दाइ।
ल
तर जे होस् एमसिसी पास नहोस्।
हवस्, धन्यवाद।